सुतिरहेकी रहेछु।
यो दिमाग छ, घरमै मोबाइल छोड्नु भयो। बाजे पनि हुनुहुँदो रहेछ यहाँ। अरू याद रोक्यौँ, अब एकछिनमा जान्छौँ फेरि। चाहिँ धनी छु अनि चिकन
ट्यापर भेट्न चढ्यो।
Very dangerous. सजिना यता हेर्न।
एक घन्टा भिडियो मात्रै बनाउनु।
ब्युटिफुल सिस्टर हुन्छ यहाँ।
कस्तो मजाले बुझेको हेर न त्यसले।
हामी हुक्का नि खाँदैछौँ। हेर्नु, मसँग ट्रिप आउने साथी उहाँ। ऊ। Hi, welcome to my channel. आज चाहिँ हामी जाँदैछौँ श्रीअन्तु। यसरी दुईजना फर्स्ट टाइम हामी जान आँटेको। अझ दुईजना फर्स्ट टाइम यसरी एक्लै एक्लै हिँडेको पनि छैन, यो फर्स्ट टाइमै हुन आँटेको। हामी दुईजना पनि फर्स्ट टाइम हो। अनि हामी धेरै एक्साइटेड छौँ, हामी जान आँटेको छौँ। अनि हामी देखाउँछौँ बाटोमा के हुन्छ, हामी के खान्छौँ, कहाँ बस्छौँ। अब हामी हिँड्छौँ।
कति बेला उठ्यौँ सबै थोक देखाउँछौँ।
हामी 7 बजे उठेर 8 बजे रेडी भइसकेको।
मैले 5 बजे उठेको है गाइस। मम्मीहरूलाई घरमा खानासाना सब बनाइदिएर नि हिँडेको। बुढी त सुतिरहेकी रहेछ, ओछ्यानमा फोन गर्दा।
I'm sleepy person नि त, नो मर्निङ पर्सन होइन। अलिक जस्तो हामी उठिसक्यौँ, रेडी भइसक्यौँ, अब हामी हिँड्छौँ, बाटोमा देखाउँछौँ। त्यही हो, हेर्दै गर्नु होला। हामी चाहिँ किचनमा आइसकेको छौँ। यी अलिकति नास्ता खाएर किन नजाएको
चुटल।
यी एकछिन अलिकति नास्ता खायौँ, खाएर जाऊँ भनेर फेरि अप्ठ्यारो हुन्छ भनेर अब हामी खान्छौँ। अनि अब चाहिँ हामी लाग्छौँ। हाम्रो ट्रिप राम्रो होस्। चियो। अब चाहिँ हामी जान आँटेको छौँ। अनि हाम्रो सामान छ यहाँनिर। यी 2 दिन 1.5 दिनको लागि हामी यत्रो सामान बोकेर जान आँटेको। हामी छोरी मान्छे हो नि त। अनि कोही कोही चाहिँ यहाँ अब खर्च निकाल्नु हुँदैछ यहाँ।
हामीले चाहिँ गाइस 10,000 रुपियाँ छुट्याएको छौँ श्रीअन्तुको लागि। अन्त कति उब्रेर आउँछ हामी भन्छौँ।
हामी बचत गरेर घुम्ने भनेको, तर बल्ल बल्ल हिँड्न आँटेको, उम्किन आँटेको, आएपछि गर्छु। लु अब चाहिँ हामी हिँड्छौँ। हेर्नु म कति मेहनती छु, ट्राइपड बोकेर हिँड्दैछु। यहाँ पोका यत्रो छ र पनि म ट्राइपड बोकेर हिँड्दैछु, अँटेन क्या। अब
क्यामेराबाट बोल्नु भने किन फन्काएर बोल्नु?
अनि हामी देख्छौँ नि त हामीहरूलाई कस्तो देखिएको छ भनेर। हामी कति राम्रो
संस्कारी भएर हिँडेको छौँ हामीहरू, संस्कारी।
अब चाहिँ हामी बस चढ्छौँ, भेट्छौँ त होला नि होइन।
यसरी हाम्रो 30 रुपियाँ, 30 दुना 60 रुपियाँ खर्च हुँदैछ।
हेर्नु यसरी हाम्रो अगाडि बस्छ, तर हामी जान पाइनौँ। हामी किन जाइनौँ भन्नु त दिदी?
मोबाइल छोड्यो, मोबाइल छोड्यो।
हो, दिदीको धेरै दिमाग छ, घरमै मोबाइल छोड्नु भएछ। अब डेले ल्याइदिनु हुँदैछ, डेले have a safe journey भन्नुहुन्छ है हामीलाई। हेर्नु त यस्तो खाली थियो, अब के गर्नु, यस्तै हो, सुरु सुरु हो, जानिँदैन। कतिजनाले जाने जाने भन्नुहुँदैछ, हामी एटिट्युडमा बसिरहेको छौँ, हामी नजाने, फोनै आएको छैन।
हामी नजाने। पाल्छु।
हराउनु भयो डेरी बाटोमा।
रिसाउनु जाला हौ छ्या। कस्तो दिमाग हो मेरो छ्या, कस्तो दिमाग हो मेरो छ्या। म फर्स्ट टाइम बिर्सेको रे यार, मन्जिताले छोडिदियो यार यसरी सामान।
देखो देखो वो आ गया। डेरी have a safe journey भन्नु, have a safe journey. लु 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 लु, चरम चरम चरम। हामीलाई रुङ्नु भयो है।
Run.
280 हुनु पर्यो यहाँ 90, 100, 280।
हामी चाहिँ अहिले दमक पशु हाट आइसक्यौँ। हाम्रो खर्च भनौँ, हाम्रो सफारीमा 60 रुपियाँ गयो, अनि गाडीमा कति गयो?
280।
280 रुपियाँ। टिकट देखाइदिनु। पानी पानी पानी।
टिकट यहाँ छ, तिनवटा चारवटा टिकट पाएको छु मैले।
अब चाहिँ हामी त गन्तव्य भन्छ होइन, लाग्दैछौँ। तै पनि have a safe journey भन्नु हामीलाई। अब चाहिँ हामी जाँदैछौँ है। पानी पानी भन्नुभयो, पाइनएप्पल भन्नु, हामी नगए नहेरेको त्यो।
Meanwhile.
30 रुपियाँ, 30 रुपियाँ हाम्रो खर्च हुन्छ।
नखाएको क्या हामीले जोगाउनु पऱ्यो त पैसा उहाँ खानु पऱ्यो होइन।
उहाँ गएर त्यत्रो सेकुवा खानु परेछ, कहाँको पानी।
यहाँको पानी के खाइराख्नु, म त कोक खान्छु, म अलिकति कोक खान्छु क्या, म केही खाँदिनँ बाटोमा।
लु अब हामी हिँड्छौँ। हामी चाहिँ आयो टाउको दुखेर कल्याङ कल्याङ गरेर बितामाटको बस पार्क आयौँ। तपाईँलाई गाडी चढ्ने कहाँ हो थाहा छैन भने यहाँ छ है। हामीले पनि यतै आएर थाहा पाएको।
कस्तो मुलाले झन्डै हामीलाई सिधै लगिदिन्थ्यो, मैले नरोकाउनु भनेको थिएँ भने त।
काकाभित्र पुऱ्याइदिन्थ्यो।
काकाभिट्टा मामा माइजूकहाँ गएर पुरा घ्याप शान्ति हो चल्यो।
आयो हरायो हरायो टाउको दुखायो। हेर्नु यस्तो छ है बस पार्क चाहिँ। अब हामी गाडी चढ्छौँ अनि यहाँ हेर्नु हाम्रो झोला बटुलाहरू 1.5 दिनको लागि हामीले एक झोला लुगा बोकेको छ।
ल जानु उहाँ पर। यस्तो टाइपोड हामी यसरी बोक्नु पर्ने, फेरि फेरि बनाउनको लागि।
आयो
होइन, त्यहाँनिर गाडी पाइरहेको हुन्छ अङ्कल, कहाँदेखि पाउँछ?
यत्रो ब्याग बोकेको थिएँ, लगिदिनु भयो, धन्यवाद अङ्कल।
अहिले त बस्नु पर्दैन होला नि त, हिँडेर
अब हिँड्न लागेको हामी बस।
सफरमा हिँडेको दुई यात्री
दुई यात्री हामीलाई अङ्कलहरूले उहाँ लगेर
ब्याग लगिदिनु भयो। हामी कस्तो गाह्रो गरी बोक्दै थिएँ कि म।
ठाउँ पनि भनिदिइसक्नुभयो कहाँ गएर बस्नु।
छोरी मान्छे हुनुको फाइदा यो हुन्छ नि, घाटा नि हो फाइदा नि हो सबै। के अरे दिदी फेरि भन्नुहोस् त।
के खान्छ तिमी?
केही खाँदिनँ अहिले, उहाँ गएर थकाली खाना खुवाउनु ल।
त्यहाँ माथि त थकाली त उयो
पाउँछ ल, पाउँछ त।
हो।
हाम्रो नेपाल जस्तो यस्तो राम्रो ठाउँलाई, हाम्रो इन्भाइरोमेन्टलाई हामीले रक्षा गरौँ। यसरी जाँदैन भने डस्टबिन हेर्नु कस्तो युनिक डस्टबिन चाहिँ, यो फुल गर्नुपर्छ एक दिनभरि। हेर्नु हाम्रो अर्को खर्च भयो, धन्नै झऱ्यो फेरि। एउटा अनारस गइसक्यो 10 रुपियाँको, 50 रुपियाँ, 30 रुपियाँ होइन, 30 रुपियाँ छ है यहाँ चाहिँ पानी।
यहाँ त महँगो रहेछ पानी नि, 19 रुपियाँ, 19 रुपियाँ पानी।
अनि हामी जाँदैछौँ। यहाँ बाजे पनि हुनुहुँदो रहेछ, यहाँ अरू यात्री पनि हुनुहुन्छ।
बाजे पनि जाँदैन गाडीमा अनि अरू
अब हामी एकछिनको यात्री होइन त सबैजना होइन। अब हामी रोक्यौँ, अब एकछिनमा जान्छौँ फेरि। तिनचोटि रोकिसक्यौँ है, अघि अलिकति बढ्नु भएको थियो। यो चाहिँ मैले स्कुटी र ड्राइभिङको लाइसेन्स निकालेको ठाउँ है। अब हामी जाँदैछौँ। हामी चाहिँ अहिले चाराली आयौँ अनि अब हामी चारालीबाट
रिचार्ज एकछिन, रिचार्ज कार्ड किनेको छौँ हामीले भरे त्यहाँमा।
यो 100 रुपियाँ खर्च भयो यहाँनिर फेरि। चारालीबाट हामी सिधा लाग्छौँ गाडी। अब रुङ्दैछौँ,
2 घन्टा भयो।
फ्रस्ट्रेट हुनुहुँदैछ, फ्रस्ट्रेट।
बिचरा अङ्कललाई पनि मान्छे भर्नु पाए पैसा आउँछ भने पेट्रोलको दाम बढाइरहेको।
अब हामी जान्छौँ। बाजे बिजी हुनुभयो, न्युज हेर्नु हुँदैछ।
चिसो हावा जङ्गल
चिसो अनि
लाग्छ अनि खान्छ।
छ 100 भनेको यहाँ उयोमा छ। यहाँ हुनुहुन्छ अङ्कल, बाहिर
मिनी ब्यागमा छ क्या मेरो, यहाँनिर खुचुरा पैसा राखेको छु क्या।
700 त 350 चाहिँ 700 भयो।
नयाँ नयाँ नोट गयो,
अस्ति पनि हामी यहीँसँग आइपुगेको थियो।
टिका लगाएको नोट गयो।
हँ?
हामी भोलि गर्छु नि तपाईँलाई।
ल हुन्छ, यहाँ होटलमा खाना खानु जाँदैछौँ है हामी। ठाडो ठाडो रिस्नु छ। यहाँ हुनुहुन्छ सिस्टर। हाम्रो गन्तव्यतिर है धन्नै झर लड्यो, फोन छुटो नै छैन। हाम्रो चाहिँ खाना आइसकेको छ। ऊ चाहिँ अलिक गरिब छ, त्यही भएर भेज, म चाहिँ धनी छु अनि चिकन। अब हामी खान्छौँ होइन,
खाएन
हामी चाहिँ खाना खाएर
जाँदैछौँ एप्लिकेसनमा।
यसलाई के गर्नुपर्ने अब?
यति फेमस छ हेर्नु यहाँ श्रीअन्त।
कञ्चन कञ्चन रहेछ त है, तर पाउँदैन नि एउटै दर्ता गर्न, दुईटा नाम हुनु हुँदैन नि।
कतिवटा छ कञ्चन।
हो नि त, मालकिस्ट पनि रहेछ, मालकिस्ट।
यहाँ चटपटे खाँदैछ, हाम्रो चटपटे बन्दैछ।
इतनी खुशी, इतनी खुशी मुझे आज।
हामी आइ
हामी फाइनल्ली आयौँ।
आवाजै सुनिँदैन। अब चाहिँ हामी गाडी चढिसक्यौँ। अब चाहिँ हामी गाडी चढिसक्यौँ श्रीअन्तु जानको लागि। अनि हामीले खानाले पुगेन नि, हामीले चटपटी लियौँ, हाम्रो प्यारो चटपटी
ये सब क्या देखना पड़ रहा है?
जे होस्, जे सस्तो होस्, चटपटे जहाँ पुग्यो नि खानै पर्यो।
कस्तो मिठो हुन्छ नि त। अब चाहिँ हामी जान्छौँ ल।
चटपटे खाएर भन्दैन त।
ला झरो चटपटी, ओ my God, 50को चटपटी, 40को चटपटी।
लु खाएर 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 देखा, खाएर देखा, अब खाएर कस्तो अमिलो चाहिँ लाग्यो नलागे जस्तो लाग्यो मलाई चाहिँ।
लु भयो लु, अब बगेर ल ल। यो मटर कस्तो बदम मटर कस्तो मिठो हुन्छ। श्रीअन्तुको, श्रीअन्तु भन्छ के भन्छ यो ठाउँ?
अँ इलाम हो यो।
यो त इलाम हो नि त होइन, उता
ए कन्या कहाँ इलाम त पुगेकै छैनौँ हामीहरू, इलाम त कति टाढा पो।
in the middle between the Kanya many. म अगाडि पनि टन त्यस्तो मिठो भएन चटपटे। लु अहिले भेट, अब उहाँ पुगेपछि भेटौँ त। बाई। यस्तो एक्सपिरियन्स पनि पाइन्छ हामी चाहिँ फेरि
हामी किडन्यापर भेट्न चढ्यो।
सिरियसली हामी फेरि झुला झुल्दैछौँ नि।
यता र यता।
अलिक कपाल हावै रहेछ क्या यस्तोमा चाहिँ।
अनि त्यही भएर हामी पनि कपालै आएको, भोलि पर्सि हाम्रो दुइटा कपालसँग आउँछौँ हामी।
Very dangerous. Oh my God, कस्तो अनप्रेडिक्टेबल हुन्छ मौसम। अघि होसै लागिरहेको थियो नि, यहाँ टिलिलिल घाम एकैचोटि।
यो त थाहै हुँदैन, एकैछिनमा पानी पर्छ, एकैछिनमा घाम लाग्छ।
एकैछिनमा होसै एकैछिनमा।
अब यो भ्यान हाम्रो घर।
हामी फोटो खिच्ने भनेर हामीलाई लाइट ल्याइदिनु भयो भगवान्ले, हाम्रो ब्लेसिङ छ क्या, ब्लेसिङ। अब हामी जाँदैछौँ, हामी अर्को ठाउँ पनि पुग्न भ्याएन हाम्रो।
यो कुन गाउँ हो?
हामी
चिया बगानै बगान चाहिँ माथि बिहे छ अरे, भोलि बोलाउनु भएको छ।
हामी चाहिँ लोकेसनमा आइसकेको छौँ अनि पानी पर्दै रहेछ। लु रोजिना यता हेर्न। लु लु जाउँ।
अर्काको ब्याग बोकेको छु। हिजो भने मार्छन् फेरि उनीहरूको साथीहरूले लिएको महँगो ब्याग दियो भने। कुन बाटो हो?
यो बाटो यही। पानी पर्दैछ, पानी।
झोला आफै बोक्नु पर्ने हुन्छ बाबा आमासँग नआउँदाखेरि छोराछोरी।
यहाँ मुला पनि रहेछ। रोजिना कस्तो खुसी छ डेस्टिनेसनमा आइपुगेर। यता हेर त रोजिना, आमा यस्तो छ यहाँ। आउनु डेस्टिनेसनमा जाँदैछ।
हाम्रो रुम एक्सप्लोर गर्न आएको छौँ हामीहरू। हामीले हाम्रो घरको रुम एक्सप्लोर नगरे पनि
हामी चाहिँ होटेल आइसक्यौँ। हेर्नु हामीको कस्तो आनन्द हुन्छ होइन।
छिटो नाम भइसकिसक्यो, पानी नै छैन रहेछ यो रुममा चाहिँ।
रुङ्दैछौँ पानीको, मुख धुनु पर्यो, फ्रेस हुनु पर्यो नि त।
मुख धुनु पर्ने
अनि हामी फेरि जान्छौँ, फोटो खिच्छौँ। फेरि घाम गयो है, छैन घाम, आउँदै जाँदै गर्दो रहेछ।
भनौँ न, यसरी बसेको बसेको गऱ्यौँ भने त बसेको बसै भइन्छ यिनीहरू।
यहाँ चाहिँ पानीको अभाव भएछ यहाँ भन्दैछौँ है। हामी चाहिँ रेडी भइसकेको छौँ, मेकअप सेकअप ड्रेस चेन्ज गरेर
हाम्रो फाइनल लुक यस्तो छ।
हामी पर गएर घुमिदिउँ न अलिकति पर।
छोडा, म त घुमेकै थिएँ।
लु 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 घुम्नु दिदी घुम्नु। ए हाम्रो
परी इन the town भइरहेको।
अब हामी बाहिर जान्छौँ एकछिन। अघि भर्खर पानी पनि पऱ्यो त एकछिन हामी ठिक पर्दा पर्दा चेन्ज भइराख्दो रहेछ घाम।
वेदर यस्तो छ नि यहाँनिर, कालो भइरहेको छ अहिले चाहिँ बाहिर।
अब घामको फोटो चाहिँ भोलि बिहान मात्रै पाइन्छ जस्तो चाहिँ हामी घाम हेर्न पनि जान्छौँ नि त,
तर अहिले एकछिनमा हाम्रो लाइट पनि त्यहाँनिर क्याफेमा राम्रो हुन्छ नि त, त्यहाँनिर दामी।
बेलुकाको है। अब चाहिँ हामी बाहिर निस्किन्छौँ, कफी खान्छौँ होला है तातो, अनि कन्टिन्यू हुँदै गर्छ। हामी ट्रान्जिसन भिडियो बनाउँदै थियौँ कि, अनि ढिलो भएर हामीलाई कफी माथि नै ल्याइदिनु भयो कि।
अब हामी खान्छौँ। चियर्स। बिस्तारै हो अर्काको कप।
अहिले उयो सेतो मान्छे लाग्छ नि भगवान्, मुनिको खोइ त ट्रे, मुनिको प्लेट खोइ। यो मान्छेले भिडियो बनाउन लगाएर यहाँ आधी घन्टा एक घन्टा भिडियो मात्रै बनाउन लगाएर चिया यो कफी पनि सेलाएको छ। एक त बाहिर पनि घुम्नु जानु पाएको छुइनँ, बाहिरको नजारा वाइल्ड भइरहेको छैन।
यस्तो भिडियो बनाउन थाहा हुन्छ, एउटा भिडियो बनाउनु कति टाइम लाग्छ भनेर। कफी नै सेलाएछ, सर्क्यो नि हो, तर गरेर खाएछ नि त।
कफी नै सेलाएको छ। यसरी क्या, यसरी सुन न, यसरी
आयो आयो,
के खाएको त थाहा हुनु पऱ्यो नि त।
यसरी खानु त ममले चिया पनि,
त्यो निनीको निनी जस्तै भएछु क्या म पनि त्यही भएर।
ममले कि सुमितले हौ यसरी ए डेरीले।
ए पादुपट्टि त गएको होइन हामीहरू, किनभने हामी निनीपट्टिको साइडबाट हो नि त।
ए
मेरो लिपस्टिक कस्तो गइहाल्छ हेर न, खाँदो रहेछु कि क्या म त, गइहाल्छ।
फाइनली हामी बाहिर निस्क्यौँ। हेर्नु सिन कति राम्रो छ, अनि उहाँ कति राम्रो मान्छे झन्।
अनि यहाँ
वाउ, सो प्रिटी, म नि प्रिटी छु है।
तिम्रो फोटो खिचिदिनु, फोटो खिचिदिन्छु ल, यसरी नै बोल्दै बोल्दै आउन।
के बोल्नु, उहाँ खिच्नु हुँदैछ मेरो फोटो। यहाँ अर्को पोखरी रहेछ। हामी जाँदैछौँ। हेर्नु मेरो ब्युटिफुल सिस्टर हुन्छ यहाँ। हामी दुईजना एभाइलेबल छौँ अरे क्या। भ्यू हेर्नु, भ्यू, लुक एट this, कति राम्रो। 6 बज्नु लाग्यो है।
Welcome to Shri Antul. सबजनालाई आउनु मन छ भने चाहिँ हामी ज्यादा भिडियो बनाउनु त्यहीबाट आउनु।
हामी चाहिँ बेस क्याम्पमा बसेको छौँ। अनि हाम्रो खर्च अघि कफी खायौँ है हामीले। अब टोटल बिल त भोलि, टोटल बिलमा आउँछ नि त भोलि।
त्यो कफीको चाहिँ थाहा छैन हामीलाई।
रुमको चाहिँ 2500 हो, 1500 एडभान्स पे गरेको थिएँ मैले।
हामी त स्क्यामर हो जस्तो लागेको,
स्क्याम हो जस्तो लाग्यो क्या मलाई त्यो बिजनेस अकाउन्ट नदिएर, तर होइन रहेछ।
तर होइन रहेछ।
अब कहाँ जाँदैछौँ रोजिना भन् त?
तपाईँहरू पनि आउनु मन लाग्यो भने प्लान्ट हेर्नु।
उसको प्लान्ट हेर्नको लागि जाँदैछौँ।
कस्तो त्यो अस्ति मलाई त्यो प्लान्ट त्यो नर्सरीभित्र छिर मन लाग्थ्यो कि डेडीसँग आएको थिएँ नि त।
Father not giving, now with sister going. हामी जाँदैछौँ यहाँ होटल हिल टावर अरे।
कत्रो ठुलो रहेछ
ऊ कस्तो हुसेला जस्तो भएको छ नि, तर पनि लाइट राम्रै आइरहेछ अहिलेसम्म चाहिँ। फोटो भिडियो खिचेर हामी घुमी घुमी रिङ्गटा लाग्ने गरी घुमेर हेर्नु क्याफेहरू रहेछ।
लाग्यो। अझै कति हिँड्नुपर्छ क्या, त्यहीँनिर नजिकै थियो जस्तो लागेको थियो मलाई।
अँ धेरै टाढो हुन्छ नजाने अन्जान ठाउँमा।
होइन, यहीँनिर नजिकै थियो,
चरा उड्यो अहिले, त्यो होइन होला हौ बाटो।
यही बाटो हो। आउन, यहाँ मान्छे हुनुहुन्छ होला। के चाहिँ
तपाईँ हो यहाँको? यहाँ आन्टीहरू त
के को त हेरौँ न त यहाँ।
प्लान्ट लगाएर दिदी छिर्नु भयो होइन फुल।
यो सोधौँ न, यो के प्लान्ट हो?
कुन प्लान्ट हो त्यो? प्लान्ट रोजिनाले पाइन, अर्किड मात्रै अरे। अर्किड छ अरे दिदीको। हामी यत्तिकै हिँड्दैछौँ अब।
अर्किड कस्तो महँगो पर्छ क्या, अनि कहाँ किन्नु अर्किड त? अब गरिब नै छु अहिले, कहाँ धनी नै भएको छुइनँ म।
त्यही भएर त हामी सियोन त घुम्न आउँछौँ, हामी यति गरिब छौँ।
200को बजेटमा परे
अघि रुमकै 2500 भनिसक्यो, 200को बजेट भन्छ।
होइन त, 2500 कटाएर 200
200को त कफी थियो होला अघिको। वाउ वाउ, अब
बोर्डर यस्तो।
यहाँ आउँदैछ है फोटो चाहिँ।
लु भयो भयो।
भयो, भागो भागो कुद्दु कस्तै भाग। अब चाहिँ हामी फेरि फर्क्यौँ है, आफ्नैतिर फर्किँदैछौँ। ऊ यहाँ अलिकति मात्रै देखेको छ हेर्नु ऊ यहाँ ऊ अलिकति देखेको छ।
अघि त कस्तो राम्रो थियो नि क्लाउडको बिचमा।
यहाँ छ सबै गाना बजेछ, फेरि कपिराइट लाग्छ। कस्तो कपिराइट लगाइदिनु क्या, युजर अनुसार सब्सक्राइबर अनुसार कपिराइट लाग्ने होइन त?
नआइदिनु नि हौ।
अचम्मै। अलिकति म्युजिक पनि गर्न नदिने।
हाम्रो साथीहरू चाहिँ पछाडि आउँदैछन्। एउटा अगाडि जानुभएको छ, एउटा पछाडि हुनुहुन्छ। हामी कोहीसँग आएको छैन, हामी दुईजना मात्रै आएको छौँ नि त, त्यही भएर यिनीहरू हामीलाई साथी आएको अरे क्या। दिदीहरूलाई म सेफली त्यहाँ छ छोडिदिन्छु भनेर।
अब हामी खान्छौँ होला, फेरि भोक लागिसक्यो हामी।
म त लागेको छैन हौ।
मलाई लागेको छ अलिअलि, के अरे घुम्दा घुम्दा फोटो भिडियो खिचेर रिङ्गटा पनि लागेको छ।
गोर्खालीको छोरो म।
सँगैमा आउँदैछ त।
औ, त्यहाँसम्म छोडिदिनु आएको अरे।
यो खोल त, यो खोल न।
हामी यति नै खाइसक्छौँ है, त्यही भएर हामी धेरै खान सक्दैनौँ।
अब हामी खान आँटेको, हामी खान आँटेको, कपिराइट लाग्छ, त्यही भएर मैले रोकाएँ।
हामी चाहिँ यहाँनिर बहिनीले अब पोल्छिन् अरे आफै। दादाले हामीलाई हेल्प गर्नु, यहाँ हामीलाई सघाउनु दादा आउनुभयो। मदर्स डे
हामी हुक्का नि खाँदैछौँ।
फ्रीको हुक्का।
लु गर्नु त। खान त त्यो अब। साइडबाट मात्रै देख्दो रहेछ। गर्नुहोस् न सिस्टर।
कस्तो मजाले बुझेको हेर न त्यसले।
आइज भनिस्। बल्ल बल्ल चेकअप पोल्नु भयो। हामी बाहिरको झ्याङ झ्याङले गर्दा यहाँ आयौँ। अनि हेर्नु मसँग ट्रिप आउने साथी उहाँ ऊ यस्ता त छ, यस्ता छ। बिरामी भइसक्यो होइन, अब कसरी ट्रिप आउनु त अनि? बिरामी भयो, बिरामी। अहिले चाहिँ मैले अलिअलि खाएँ होइन। दिदीहरू, दिदी सिकिस्त हुनुभयो। अब म सुत्छु। अनि अब एकैचोटि हामी भोलि घाम हेर्नु उठ्छु कि उठ्दिनँ अब त्यो चाहिँ थाहा छैन। उठ्यौँ भने चाहिँ जाने हो। अनि त्यही पनि घाम लागेको छैन अरे क्या अहिले, त्यस्तो उसे लागिरहेको छ नि त, अनि घाम त आउँदैन। त्यही पनि अब सक्यौँ भने उठेर घाम हेर्ने हो, न त सुती सुती घामले आफै हामीलाई गुड मर्निङ भन्नुहुन्छ। अब त्यही हो, अब भोलि भेट हुन्छ। आजको लागि यति नै।